डिस्ट्रिक्टमै रहेछ। यहाँ मुटुक रहेछ साथीहरू। अनि हामी चाहिँ यहाँ हेर्नु न साथीहरू कस्तो धेरै क्या हाम्रो उता हरियाली साइडतिर। हेलो एभ्रिवान, तपाईँहरूलाई स्वागत छ मेरो भ्लगमा है। अनि कहाँबाट हेर्दै हुनुहुन्छ भन्नुहोला। अनि सेवा हो है, सन्चै हुनुहुन्छ आशा गर्छु। म पनि एकदम सन्चै छु। अनि फेरि फिर्किनु पऱ्यो क्या, एउटा काम पऱ्यो। अनि साथीहरू फेरि म बिराटनगर हिँड्नु पऱ्यो साथीहरू, किन त है अब त्यो चाहिँ भरे भिडियोमै हेर्नु होला है। फेरि बिराटनगर जानुपर्ने अवस्था भइहाल्यो है। अब मेरो ध्याक्को ध्याक्कै हुनुपर्ने छ क्या, कामहरू सकेकै छैन। अनि आज चाहिँ अर्को साथी रोशनी भन्ने साथी चाहिँ जाँदैन नि त, ठिक्क भन्दै थियो कि साथीहरू, उसले ठिक्क कल गर्यो नि त मलाई। अनि ऊ चाहिँ नजाने, अनि उसको पनि लेख्नु भन्दैछ नि त। अनि बिमारी छ क्या ऊ, अहिलेको भाइरल ज्वरो आएर बिमारी भइरहेछ नि, त्यही भएर साथीहरू। अहिले साथीहरू शीतल छ भतिर, अब उता पुगिसकेपछि कतिको गर्मी हुने हो त्यही सोध्दैछु क्या। अहिले त शीतल छ, त्यति घाम लागेकै छैन। अब उता पुगिसकेपछि बर्बादमा। साथीहरू मैले साथीलाई पनि पाइसकेँ, यो पनि पाइसकेँ, यही हो क्या हाम्रो मेन चाहिनु पर्ने। अनि बिमार भएर भिडियो पनि गरिनँ, दादीसित आएको रहेछ नि त।
साथीहरू, फर्स्ट टाइम भोइस कभर गर्दैछु है।
अब म चाहिँ इटहरीको गाडी पकाएर फेरि उता मिहाङलाई भेटेर फेरि जानुपर्ने छ बिराटनगर।
अब यसरी भ्लगमा यति स्पिड चलाउनु भएको थियो त्यतिखेर गाडी, यति स्पिड भन्नुहुन्छ भने म नि छु कि छुइनँ जस्तो लागेको थियो क्या।
म चाहिँ बस पार्क पनि आइसकेको छु।
मेरो निदा त्यही माथि यत्रो देखिने उडाइदिएर कपाल भन्नुहुन्छ भने अनि म एकछिन निदा छाम्छु कि त्यति महसुसै नभएको क्या, छ कि छैन।
साथीहरू म चाहिँ गाडी पाइसकेँ होइन। अब चाहिँ म हाम्रो चाहिँ खाली खाली बस जाँदैछ, खाली बस छ, पछाडिसम्म नै कोही छैन मान्छे, अब भरिँदै जान्छ बिस्तारै बिस्तारै।
म यहाँ बोल्दै त्यस्तै। साथीहरू, यतातिर चाहिँ एक एकवटा घर हुने रहेछ, तर नबस्ने रहेछ क्या मान्छेहरू, कोही त्यति थिएन। कति ओह्रालो गर्दा हे वास्ता गरेको हुँदैन रहेछ क्या साथीहरू। तर सब एक एउटा एउटा घरहरू साथीहरू, बस्दै हुँदैन। चिहानहरू कम्ता धेरै थिएन। म त हेर्दै हिँड्दै थिएँ, ठिक्क हामी चाहिँ तराएर आएर हाम्रो बस रोकिने है। तर गर्मी साथीहरू कम्ता धेरै थिएन।
साथीहरू हामी चाहिँ यहाँ तराएर आइसक्यौँ। हामी हालत भयो हावाले के महसुसै फिल नभएको के।
भन्दा भन्दै हामी चाहिँ साथीहरू बिराटनगर पनि पुगिसकेको छौँ लगभग होइन। अनि उतातिर यसो हेरेँ, बेसी बिराटनगर पनि कारखाना भन्ने थियो नि त, उद्योगहरू हेरेको, उद्योगहरू कति धेरै, तर प्रायः क्या साथीहरू सब खाली खालीहरू हेर्नु न कति धेरैहरू।
साथीलाई चाहिँ बल्ल बल्ल भेटेँ, तर नदेखेको है। यता उता हेर्छु लास्टमा ऊ यता बाबुसिना आउँदै रहेछ। तर आज मास्क सास लगाइरहेको थियो, त्यही भएर नचिनेको मैले उसलाई। तर गर्मी चाहिँ नेक्स्ट लेभल गर्मी छ साथीहरू। त्यही उयो बसको हावाले मात्रै उयो भइरहेछ, कपाल हेर्नु निदा त्यही माथि ठुलो मेरो। साथीहरू काम पनि भएन, यहाँ चुम्क भएर बसिरहेको छु म चाहिँ। अब कति दिनपछि मात्रै अरे सोमबार समथिङ आयो, मङ्गलबारतिर मात्रै पैसा मात्रै वेस्ट हाम्रो। साथीहरू इटहरीको साइडको बजार है, भित्र साइडको। हामी चाहिँ अघि आउने थियौँ, एकछिन बसभित्र नै हल्का स्टेसन चल्यो, त्यही भएर ट्राफिक समेत आइदियो, त्यही भएर हामी चाहिँ अलिक ढिलो आयौँ त। त्यहाँदेखि एकछिन बस्यौँ, हेऱ्यौँ। त्यहाँदेखि चाहिँ अब चाहिँ हामी तालतलाई जाने अब कामै बनिएन साथीहरू, के हुनु काम नबनेपछि त अब घुम्नै पऱ्यो। त्यही भएर हामी चाहिँ अब तालतैला घुम्नु जाँदैछौँ। मेरो चाहिँ फर्स्ट टाइम है तालतैला चाहिँ, उनीहरू चाहिँ कति धेरैचोटि गइसकेको रहेछ, मेरो चाहिँ फर्स्ट टाइम। साथीहरू हामी चाहिँ आइसक्यौँ है, टिकट काट्नुपर्ने। तर साथीहरू त्यस्तो सोचे जस्तो चाहिँ छैन रहेछ है, ठिकै भनौँ न। तर सरी, तर गर्मी चाहिँ घाम हेर्नु न साथीहरू, कम्ता घाम रहेन रहेछ यता चाहिँ। त्यही इटहरी भनेपछि घाम कति हुन्छ है। तर अब हेरौँ भित्र कस्तो छ, बाहिर हेर्दाखेरि चाहिँ त्यस्तो सोचे जस्तो चाहिँ छैन जस्तो लाग्यो मलाई। अब हेरौँ कस्तो हुन्छ, अब भित्र जाऊँ न। अब ओइ माछाहरू त छैन रहेछ त है।
माछाहरू त छैन रहेछ त यहाँ, माछाहरू रहेन, फोहोर पनि रहेछ नि त पानीहरू। साथीहरू पुरा डाइनोसर रहेछ, डाइनोसर, बिग डाइनोसर। हेरौँ साथीहरू, सोचे जस्तो छ कि कस्तो छ भनेर। तर यताको लोकलहरूलाई चाहिँ त्यस्तो वाउ लाग्दैन होला है कि के मतलब यता लोकलहरूलाई चाहिँ
ए, हामीले भोलि बाहिरैदेखि खानेकुरा
किन किन महँगो पर्छ त,
कुरकुरे चिप्सहरू पानी पानी।
कति पर्छ? साथीहरू यस्तो यस्तो छ है। माथि चाहिँ के होटेल, अनि बोटिङहरू पनि रहेछ उता चाहिँ के हो परतिर चाहिँ उहाँलाई ट्राई गर्दा कति यो देखेको थिएँ क्या साथीहरू मैले टिकटकमा।
ओइ, भोक लाग्यो। हेर न, च्यान कस्तो।
सानो हो यो,
च्यान भन्छ नि त, हो त।
उही कति राम्रो भिडियो बनाउनुपर्छ यहाँ। साथीहरू हामी यहाँ छातामा आएको छु, टिकटकमा देखेको थिएँ, अनि हामी यहाँ फोटोसुट हुँदैछ मेरो राम्रो, अनि टिकटकमा देखेको थिएँ, आज चाहिँ आएँ। तर यो साइड चाहिँ दामी लाग्यो क्या, यता चाहिँ डेटिङ बस्ने मेनहरू डेटिङ बस्नेहरूलाई चाहिँ खतरा हुने रहेछ। तर एकदम भित्र क्या साथीहरू, भित्र साइड रहेछ यो चाहिँ। घोडा हो त्यो, ऊ पर साथीहरू घोडा पनि रहेछ। यो त साथीहरू यहाँभित्र चाहिँ मोटु पत्लु यस्तो खेल्ने ठाउँहरू रहेछ है। हामीलाई काम छैन यस्तो ठाउँमा चाहिँ, त्यही पनि टिकट तिर्नुपर्ने छ यहाँभित्र उयसहरू। साथीहरू राम्रो चाहिँ राम्रो छ, भित्रहरू चाहिँ के के त उयसहरू सापहरू समथिङ त्यस्तै रहेको होला क्या हाम्रो हरियाली जस्तै। यहीँ निङ्ग्रोहरू हेर्नु, तर खाने हो कि नखाने निङ्ग्रोहरू यति धेरै रहेछ। तलतलामा आएर साथीहरू यत्तिको चाहिँ तलतलै आउनु पऱ्यो है, धेरै त्यसो उता बस्नेहरू ठाउँ रहेछ है। डेटिङ आउनेहरूलाई चाहिँ खतरा छ है साथीहरू। धरानबाट कहाँ चाहिँ म देख्छ पाउनु भने यहाँ तलतलै आउनु केही हुँदैन। हेर्नु न हाँसहरू, यस्तोमा चाहिँ कम एक्सर्साइज गर्नु थाल्यो भने साथीहरू।
अस्ति हामी के अरे लोसारमा आएको थियौँ क्या, अनि उता उता बसेर
यहाँ के यसको नाम त कल, ए कल साथीहरू, यहाँ कल रहेछ। तर देखाएर क्यामेरामा सकिँदैन, त्यति रहेछ घुम्ने ठाउँ चाहिँ। त्यस्तो त्यत्रो धेरै छ घुम्ने ठाउँ, तर सकिँदैन देखाएर सब। हामी चाहिँ यहाँ मुटुक रहेछ साथीहरू, अनि हामी चाहिँ ऊ पर पुलमा जाँदैछौँ।
तिम्रो मुटु यत्रो
मेरो मुटु त योभन्दा पनि बडो होला। अनि हामी चाहिँ पुलमा जाँदैछौँ। त तलतलै चाहिँ खतरा हो सब, तर डेटिङ बस्ने रहेछ, प्राइभेसी। हेर्नु न हामी चाहिँ अब यहाँ मस्त पुरा डेटिङ बस्छ। कति धेरै देखिसक्यो मैले, अब इग्नोर इग्नोर हान्दैछु, गीतहरू पनि बज्दैछ। पुलबाट हिँड्दैछौँ हामी पुरा। उता उतासम्म पनि छ है, यस्तो दामी दामीहरू छ। ए काम छैन रहेछ साथीहरू, यो मियाको फोटो खिच्नु लजाउँदो रहेछ, एक्लै त खिच्नु। अनि के भन्नु, ग्रुपिङ त सेल्फी हान्नुपर्ने अरे, आफूलाई खिच्नु पनि त्यस्तो गर्ने हो, म त दस खिच्नुपर्छ। तर राम्रो छ साथीहरू एकदम है, मन पऱ्यो। तर प्राय के अरे मन चाहिँ दामी लाग्यो कि होइन, तर घाम बेसी क्या, अतिभन्दा अति घाम। भिडियो बनाउनु।
गजडे होइन, मलाई घरको।
ए साथीहरू यहाँ चाहिँ बोर्डिङहरूको लागि रहेछ है पुरा। यहाँ यस्तो दामी उता भ्यू देखिन्छ। घाम त्यस्तै छ साथीहरू है, तर हेर्नु न बोर्डिङको लागि चाहिँ खतरा यत्तिकै बोर्डहरू छ कि होइन। बेसी डेटिङै बसेको छ, प्राइभेसी पनि दिनुपर्छ होइन। म एउटा फुल टिपिहाल्छु ल यहाँ, अब ओर्लिएर जानु भनेर मेरो बानी नै खत्तम क्या। अनि म सिब्री दिइहाल्छु होइन। अनि त्यही हो, राम्रो छ एकदम छ, तर डेटिङहरू बस्नेको लागि चाहिँ बब्बाल भाइब्स ठाउँ छ कि साथीहरू। अनि उता उता कति छ, यो साइड छ नि, यो साइड देख्नुभयो नि, यतातिर पनि घुम्नु टन्नै रहेछ क्या, त्यहाँदेखि मान्छेहरू टन्नै हुनेछ। पर चाहिँ यो साइडमा फुल देखिरहेको छु कि मैले, अब त्यहाँ गएर फुलमा भिडियो अनि फोटोहरू त खिच्नै पर्यो साथीहरू होइन। त्यति नगरिकन आएकै मजा हुँदैन क्या। म चाहिँ के भन्छु भने आइसकेपछि सबै होस् क्या त, चित्त बुझोस्, ए गएछु जस्तो त होस् न होइन। त्यही भएर नि हाम्रो साथी चाहिँ फोटो खिच्नु मन हेर्नु चस्माको त्यस्तो बसिरहेछ। त चन्द्रमाहरू मलाई यहाँ जानु मन लागेको साथीहरू, यहाँ कस्तो दामी देखेको क्या। अझै उता उता पनि रहेछ साथीहरू।
ओए अब
अहिले चाहिँ साथीहरू अलिक शीतल भयो नि त, फेरि ऊ शीतल भयो भनेको घाम आइहाल्यो। अब के भन्नु, यता पनि त्यस्तै रहेछ त, उयो के भन्छ छाताहरू समथिङ।
फेर्नु
ए लाइफ ज्याकेट
झन् फेर्ने बेला भइहाल्छ
पुरानो भइसकेको रहेछ। छाता फुलहरू, यो फुल त धुँदा हुन्छ नि त। यो फुल त्यति मजाले फुलेको रहेन रहेछ है साथीहरू, यस्तै छ। ए उयसमा मात्रै राम्रो रहेछ है, अलिक सिजनमा मात्रै यसको। साथीहरू यहाँ चाहिँ फुलहरू के भन्छ, झारै होला है यो, कि के हो, फुलै हो? त्यसले तालतलैया लेखेर लप लप गरेको रहेछ अनि समथिङ त्यस्तै। यता चाहिँ निस्किने ठाउँ अरे साथीहरू। साथीहरू यहाँ चाहिँ कमलको फुलहरू उता जनावरहरू राखेर उता के फलफुलहरू के होला समथिङ आँपहरूको हेर्नु न। कुन बाटो आएको थियौँ हामी?
उताबाट आएर
यता चाहिँ टिकट काटेर जानुपर्ने साथीहरू। हामी चाहिँ अब यहाँ आएर मटका कुल्फी खान आँटेको, काम छैन अब खाँदै बस्दै उयो गर्ने। साथीहरू मटका अरे, तर यस्तो रहेछ है, मटकाभित्र चाहिँ हालेर चाहिँ मटका दिने, तर हामी चाहिँ साथीहरू यहाँको के अरे ताल
हुन्छ है।
ल गर न, हेर्नु न हावा चाहिँ नेक्स्ट लेभल चल्दैछ क्या, मान्छेहरू हेर्नु न कम्ता छैन। उता बाहिर चाहिँ टिकट लाग्दैन रहेछ नि, त्यही भएर मान्छेहरू यताबाट जाँदो रहेछ क्या। उता पनि कम्ता धेर छैन मान्छेहरू यो साइडतिर चाहिँ। अरे साथीहरू मटका ट्राई गर्दैन आँटेको हामी। खोल चाहिँ मटका रहेछ हालेर दिने, काम चाहिँ प्लास्टिकमै रहेछ। त्यही थाहा भयो बुझ्दाखेरि, अब सिधा कुरामा बुझ्दा मटकामा हालेर दिने तर प्लास्टिकको काम हो। ताल तलाएको साथीहरू अहिले चाहिँ हावा आएर हो कि के हो समथिङ थाहा छैन होइन, त्यही ताल तलाएर अरू सबभन्दा ठिक यही ठिक लाग्यो भन्दा खाँदा बिस्तारै खाँदै बस्छु आनन्दबाट। तर यस्तो हुँदो रहेछ साथीहरू, प्राइभेसी चाहिँ भिडियो अब हामी भ्लग बनाउनेहरूलाई प्राइभेसी चाहिँ धेरै दिनुपर्ने रहेछ। अब माथि उता डेटिङ बसिरहेको हुन्छ, डेटिङ बसिरहेको हुन्छ, देख्यो भने भतिरहेको मेरो भिडियो हालिस् भन्नुहुन्छ, फेरि उता केस लगाइदिनु फेरि फाल्दै। त्यही भएर साथीहरू सब चाहिँ घुम्नु सकेनौँ हामी, माथितिर पनि रहेछ। हामी चाहिँ यो साइड घुम्यौँ, उता गएनौँ। यहाँ हामी यहाँ मटका कुल्फी खाएर पनि यहाँ बसिरहेको छौँ चिलमा। अब बेसी आएका साथीहरू त खानुभन्दा बेसी हावाले नै के चाहिँ खाइसक्यो हाम्रो, धुलो आएर बेसी। साथीहरू हाम्रो साइडको पहाड उयो यस्तो उयसहरू देखिरहेको ठाउँ हेर्नु न एकदम। साथीहरू बेसी खानुभन्दा बेसी धुलो खाइयो क्या, त्यही भएर हिँडिहालेको हामी। अब हामी चाहिँ माथि पिकनिक खाने ठाउँ छ अरे यतातिर, अन्त यतातिर अब डुल्दै डुल्दै जाँदैछौँ।
बाँदर हुन्छ उयो गर है।
साथीहरू यस्तै यसरी पिकनिकहरू खाने ठाउँ रहेछ क्या यतातिर चाहिँ। यस्तो
कलमा चाहिँ पानी आउँछ कि आउँदैन होला है।
खै छैन, सुक्यो होला क्या त्यो। बाहिर चाहिँ माछा मार्दैछ अरे, माछा। हामी चाहिँ उतै जाँदैछौँ त अब, अनि हेर्नुको लागि कतै कस्तो कस्तो छ भनेर। मेरो निधार चाहिँ यत्रो देखिरहेछ कि त्यो हावाले कपाल हल्का हल्का भएको पनि सब उडाइदिएर यत्रो देखिरहेछ। हामी चाहिँ यता आएको नि त यो भित्रभित्र साइड। साथीहरू जरायो पर उही हाम्रोतिर झन् बाँदरको कमी छैन। म त धरानबाट हो, ऊ चाहिँ यहीँबाट।
मजाले खाँदो रहेछ।
साथीहरू यो साइड चाहिँ कति धेरै क्या, तर सिङ चाहिँ यहाँ हेर्नु न साथीहरू कस्तो धेरै क्या। हाम्रो उता हरियाली साइडतिर चाहिँ अब त्यति देखिँदैन नि त, एउटा मात्रै देखिन्छ। यहाँ चाहिँ हेर्नु न कति धेरै, तर सिङ भएको चाहिँ यो मात्रै रहेछ क्या। हेर्नु न।
हाल्नु नि है डस्टबिनमा कस्तो
अन्त नि यता अलिक भनौँ न फोहोरहरू पिकनिक गरेर साथीहरू फोहोर चाहिँ गरिदिने रहेछ क्या। अब सही ठाउँ चाहिँ नफ्यालिदिने। डस्टबिन पनि छैन रहेछ यतातिर। डस्टबिन बनाइदिएको होइन, बनाइदिएको भए अलिक राम्रो हुन्थ्यो नि त। डस्टबिन पनि छैन, अलिक हेरचाह रहेछ क्या यतातिर। यता चाहिँ ऊ के भन्छ त्यसलाई, घोडाहरू पनि रहेछ टन्नै है घोडाहरू चाहिँ। साथीहरू यता चाहिँ माछा मार्नु हुँदैछ पुरा, त्यहाँ डेटिङ रहेछ साथीहरू। यता चाहिँ माछाहरू रहेछ टन्नै रहेछ अरूहरू पनि। ऊ चाहिँ पानी, तिमी चाहिँ पानी नै चेक गर कहाँ कहाँ पानी छ भन्दै। अब हेर्नु न घोडा चाहिँ अति राम्रो क्या। साथीहरू अब तपाईँहरूलाई डेटिङ पनि प्लस अब भनौँ न चिल भाइब्सको लागि पनि राम्रै रहेछ यता। मतलब यता साइड साइडमा यो साइडतिर आयो भने चाहिँ माछाहरू मार्नेहरू पनि टन्नै हुनुहुँदो रहेछ क्या यतातिर। अनि राम्रै छ, एकदम गुड गुड छ। बाहिरबाट हेर्दाखेरि चाहिँ त्यस्तो अब उयस नभएको जस्तै, केही समथिङ बाहिर मात्रै भएको जस्तै देखिने। अब यहाँ त हेर्दै भित्रभित्र हेर्दै हेर्दै गएपछि चाहिँ अलिक धेरै देखिने क्या सामान। तर हावा चाहिँ बब्बाल आउँछ, त्यही हो। बाहिर आएपछि साथीहरू ट्यालक टिलिक घाम छ, उता चाहिँ फेरि शीतल छ। अङ्कलहरू चाहिँ पुरा लुडो खेल्न आँट्नु भएको छ यता त अघि उतापट्टि उयो त के अरे आइसक्रिम। साथीहरू हावा चाहिँ नेक्स्ट लेभल आउँदैछ हेर्नु न यहाँ। हावा सुन्नु आवाज कत्रो आउँदैछ। हामी त यहाँ अरू कपल्सहरू हेर्दै बसिरहेको छौँ हामी। साथीहरू अब हामी चाहिँ बाहिर चल्दिन आँटेको, अब सकियो हाम्रो घुमफिर।
हामी कसरी भेटेको, कस्तो अनएक्सपेक्टेड, मतलब गाडीमा थियो।
हो हामी मतलब हुन्छ नि हामी गाडीमा भेटेको त्यहीँदेखि त्यत्तिकै। तर साथीहरू हामी अब सुलु पारामा लाग्दैछौँ। हामी खायौँ पियौँ हिँड्यौँ रमिता हेऱ्यौँ, अब डेटिङ बसेको हेऱ्यौँ, बाहिर गएर पानीपुरी र चपबाट खाइदिने हो, त्यही हो।
ए यता त बन्द भयो।
साथीहरू अब टाटा बाई बाई भन्ने बेला भयो। तालताले यसलाई पनि मानाको लास्टमा देखाउँदैछु के हो यो, भालुहरू रहेछ, भालु ऊ पर कङ्गारूहरू। अब निकै तर त्यति उयो चाहिँ राम्ररी म्यानेज चाहिँ नगरेको। अब निस्किदिएको साथीहरू। अब हामी साथीहरू हामी चाहिँ यहाँ पानपुरी बाहिर खान आएको। यो केटीको काम छैन रहेछ साथीहरू। हामी चाहिँ यहाँ लजाउँदैछ क्या यो केटी चाहिँ। हामी चाहिँ यहाँ पानपुरी खान आँटेको। के भन्नु साइड फर्काने
झाडु पनि विदेश गयो।
अनि त्यो झाडु भन्ने त हटियाको मान्छे खुब पुग्थ्यो हटियाबाट।
गुड रहेछ साथीहरू।
ओइ, त्यो झाडु भनेको त्यो हटिया लाइनभित्रैबाट त गयो।
बेसी अमिलो
उयो गर, पिरो खानु त।
मर अरे।
पिरो अड्डो रहेछ,
कसले भनेको, साँच्चै कि झुट बोलेको? के भएर के भएछ?
अमिलो भएको साथीहरू बेसी।
अनि हस्पिटल त कति राखेको थियो?
साथीहरू हामी यहाँ पानपुरी खाँदै रमिता पनि हेर्दैछौँ मान्छेको। हामीलाई ब्याड लक रहेछ, खानै सकिएन। हामीले यहाँ पानपुरीहरू खाएर फेरि साथीले पनि खाँदैछ, ओभरलोड भइसक्यो मलाई चाहिँ। हामी चाहिँ यहाँ रमिता हेर्दै थियौँ यहाँ हल्का भए पनि रमिता चाहिँ हेर्नु पाइने खालको रहेछ आज हाम्रो दिन चाहिँ। यसको नाम इपिल्यान्ड अरे साथीहरू, केही देख्दिनँ म मान्छे। साथीहरू यता पनि तर हल्का हल्का चाहिँ धरान भित्रभित्र साइड चाहिँ धरानको जस्तै आउँदो रहेछ है भाइब्सहरू, हेर्नु न है भित्रभित्र साइड चाहिँ, तर फेरि अनि बाहिर बाहिर चाहिँ त्यही हो पक्का घरहरू। कमलको फुलहरू ए फुल्नु आँटेको रहेछ चौतारीहरूको घर। अब चाहिँ साथीहरू हामी छुट्टिन आँटेको, यहाँ गाडी पर्खिँदै बसिरहेको छौँ हामी। ऊ चाहिँ अब यहाँबाट हिँड्दै गइहाल्छ, म चाहिँ अब धरान जानुपर्छ नि त त्यो भएर। साथीहरू म चाहिँ साथीलाई अघि पुगेर पनि त अनि यहाँ कुरकुरे अघि चिजबल किनेको थियौँ नि त अघि हामीले, अनि त्यही खाँदै खाँदै हिँड्दैछु। अझ त भमिट समिट केही आउँदैन नि त मलाई, त्यही भएर अनि म चाहिँ अनि चिजबल खाँदै पुरा मस्त हिँड्दैछु। अब धेर छैन, अब धरान आउनुको लागि पनि। अनि मेरो मम्मीले कल गरिसकेको थियो क्या, खाजा ल्याइदिए आउँदाखेरि भनेर, फेरि उता छिर्नु पर्ने छ यहाँ। साथीहरू हामी चाहिँ अब के अरे बस पार्क पनि आउन आँटिसक्यौँ नि त, अब चाहिँ नयाँ बस पार्क धेर छैन, अब अन्ली 5 मिनट्स। साथीहरू म चाहिँ अब यहाँ बस पार्क उठेर अनि फेरि भान्सा जानुपर्ने क्या, खाजाहरू लगिदिनु पर्ने नि त मम्मीहरूलाई, त्यही हो। साथी चाहिँ ऊ साथीको अर्को त्यो बिल पनि मैले बोकिरहेको छु, अनि नहराउ है भन्दै थियो नि त। साथीहरू अब चाहिँ हामी भान्सोक पनि आइसकेको नि त, गर्दा गर्दा धरान आइसक्यौँ भन्दा। साथीहरू म चाहिँ घर पनि आइसकेँ होइन, काम बनिएन त्यही हो। तालतलाई घुम्यो, साथीले तालतलाई घुमायो, त्यही हो। कस्तो लाग्यो आजको भ्लग भन्नु होला, लाइक सेयर कमेन्ट गर्नु। त्यत्रो साथीहरू म ठिक्क भन्दै आउँदै थिएँ, मम्मी हुनुहुँदैछ, अनि कस्तो लाग्यो भन्नु होला।